Encapsulation in Python. आजको भिडियोमा हामीले थ्योरी नभइकन एउटा प्र्याक्टिकल गर्नेछौँ। त्यो प्र्याक्टिकलको लागि स्लाइड यहीँ अगाडि राखिएको छ। यसलाई हामीले OOP assignment 1 भनेर भन्छौँ र यसको अब्जेक्टिभ भनेको चाहिँ इन्क्याप्सुलेसन बुझ्नु हो। यहाँ हेरियो भने पाइथन प्रोग्राम बनाउनु पर्नेछ ब्याङ्क अकाउन्टलाई सिमुलेट गर्नको लागि OOP को प्रिन्सिपल्स युज गरेर। हामीले बनाएको क्लास एउटा ब्याङ्क अकाउन्ट भन्ने भन्छ। त्यो भित्र डेटा एट्रिब्युट इन्स्टेन्स भेरिएबल हुनु पर्यो। हरेक अब्जेक्टसँग एउटा भेरिएबल हुनु पर्यो। त्यो भेरिएबल भनेको एउटा अकाउन्ट होल्डर, अर्को एउटा अकाउन्ट होल्डर, त्यस्तै गरेर अर्को ब्यालेन्स। त्यसपछि हामीले एउटा क्लास भेरिएबल पनि बनाउनु पर्छ। यसको काम भनेको काउन्टिङको लागि युज गरिन्छ, त्यही भएर हामीले भेरिएबलको नाम काउन्ट भन्न सकिन्छ। त्यो बाहेकको अरू कुरा भनेको चाहिँ हामीले एउटा कन्स्ट्रक्टर इनिट भन्ने अनि डिस्ट्रक्टर DEL भन्ने। कन्स्ट्रक्टरले अकाउन्ट होल्डरको नेमलाई इनिसियलाइज गरिदिने, त्यसपछि यसले चाहिँ अकाउन्ट क्रिएट भयो भनेर एउटा मेसेज देखाइदिने पनि बनाउनु पर्यो। सिमिलरली डिस्ट्रक्टरले अकाउन्ट डिलिट गरिदिन्छ अनि अकाउन्ट क्लोज भयो भन्ने मेसेज पनि देखाइदिनु पर्यो। त्यसपछि हामीसँग हुने अरू मेथड भनेको एउटा डिपोजिट अकाउन्टमा पैसा हाल्नको लागि अनि अर्को विथड्र अकाउन्टबाट पैसा निकाल्नको लागि, लास्टमा भ्यू ब्यालेन्स अकाउन्टमा कति पैसा छ हेर्नको लागि। 5 नम्बरमा हामीले एक दुईवटा अब्जेक्ट बनाएर डिपोजिट पर्फर्म गर्छौँ, विथड्रल पर्फर्म गर्छौँ र ब्यालेन्सेस पनि हेर्छौँ। अब अहिलेको लागि तलपट्टि टेस्ट कोड भनेर दिएको छ। यो कोडलाई मैले कपी गरेँ अनि मेरो VS कोडमा लगेर कमेन्टको रूपमा पेस्ट गरिदिन्छु। मैले ल अब हामीले अहिले भर्खर हेरे जसरी भर्खर हेरे अनुसार क्लासको नाम ब्याङ्क अकाउन्ट, त्योभित्र क्लास एट्रिब्युट एउटा अनि अकाउन्ट होल्डर र ब्यालेन्स भन्ने डेटा एट्रिब्युट या इन्स्टेन्स एट्रिब्युट, त्यसपछि कन्स्ट्रक्टर र डिस्ट्रक्टर अनि तिनवटा मेथड बनाउनु पर्यो। सुरु गरौँ। अब क्लास ब्याङ्क अकाउन्ट, त्योभित्र इनिट, त्यसपछि डिलिट सेल्फ पास, त्यसपछि डिपोजिट। डिपोजिट गर्दाखेरि कति रुपियाँ डिपोजिट गर्ने भनेर अमाउन्ट भन्ने भेरिएबल पनि राखिदिइहालौँ अनि पास गरौँ। विथड्र सेल्फ कमा कति अमाउन्ट विथड्र गर्ने पनि लेखौँ, पास गरौँ अनि def view balance भन्ने फङ्सन पनि राखौँ। अब यो सबै बनाएको मेथडहरूको इम्प्लिमेन्टेसनतिर हेर्ने हो भने चाहिँ हामीले के देखिन्छ भन्दा इनिट भन्नेले it should initialize account होल्डरको नाम र अप्सनल स्टार्टिङ ब्यालेन्स भनेको छ। अब हामीले हिजोको इक्जाम्पलमा यस्तो खाले मात्रै इनिट हेरिएको थियो, माथि सेल्फ मात्रै राखिएको इनिट, यसलाई चाहिँ डिफल्ट कन्स्ट्रक्टर भनेर भनिन्छ या सिम्पल कन्स्ट्रक्टर भनेर भनिन्छ। हामीले यसमा नै नेम र अकाउन्ट जस्तो भेरिएबल लिन पाउँछौँ। नेम र अकाउन्ट नराखौँ, अहिलेलाई ब्यालेन्स भनेर राखौँ। त्यसपछि इनिटको काम भनेको self dot name equals to name, self dot balance equals to balance. अनि यसले के मेसेज प्रिन्ट गर्नुपर्ने छ, print account created for self dot name अगाडि एफ स्ट्रिङ। त्यस्तै गरेर डिलिट गर्दाखेरि प्रिन्ट, मैले मेसेज हेर्न चाहेँ यहाँबाट अकाउन्ट क्रिएटेड फर भनेर भन्यो, अकाउन्ट क्लोज्ड फर भन्ने रहेछ। अकाउन्ट क्लोज्ड। डिपोजिट गर्दाखेरि हामीले के चेक गर्नु पर्यो भन्दा if amount is greater than 0, एउटा सिम्पल चेक राखौँ, self dot balance plus equals to amount। यो गरियो भने कसैले माइनसमा डिपोजिट गरिदिन पाएन। यति मात्र हुन्छ, यसले रिटर्न केही नि गर्दैन। विथड्र गर्ने बेलामा if amount is greater than 0 and अर्को कन्डिसन भनेको amount is less than or equals to self dot balance, balance minus equals to amount। View balance को केसमा प्रिन्ट, फेरि स्लाइडमा गएर हेरौँ, यसले एक्सपेक्टेड आउटपुटमा चाहिँ करेन्ट ब्यालेन्स भनेर मेसेज देखाउनु पर्ने छ, त्यो पनि छ। डिपोजिट गर्दा फेरि डिपोजिट अनि विथड्र गर्दा फेरि विथड्रन भनेर पनि देखाउनु पर्ने रहेछ। Print f string dollar sign amount deposited new balance मा dollar sign self dot balance withdrawn new balance अनि लास्टमा करेन्ट ब्यालेन्समा dollar sign self dot balance। New balance यिनीहरू सबै युज गरियो। माथि देखाएको क्लास भेरिएबल अहिलेसम्म बनाइएको छैन। अब हाम्रो पालो भनेको क्लास भेरिएबल बनाउने। क्लास भेरिएबलको लागि केही पनि गर्नु पर्दैन। यहाँभित्र पुगेर काउन्ट इक्वल्स टु 0 राखिदिने, फर्स्टमा काउन्टको भ्यालु 0 हुन्छ। इनिट आइसकेपछि bank account dot count plus equals to 1 राखिदिएपछि एकले भ्याल्यु बढ्छ। त्यस्तै गरेर अकाउन्ट क्लोज भयो भने माइनस इक्वल्स टु 1 राखिदिएपछि एकले भ्याल्यु घट्छ। अनि क्लास भेरिएबलको नाममा अगाडि क्यापिटल राख्ने पनि एउटा कन्भेन्सन चाहिँ छ। अब हामीले यसलाई टेस्ट गर्नको लागि बाँकीको कोड फालिदिउँ। यसलाई मैले अब रन गरेँ। पाइथन ओओपी भित्रको assignment1.py। अब हामीले हेर्न सकियो रन गर्दाखेरि सबैले काम गरिरहेको छ। तर यहाँ एउटा प्रब्लम के छ भन्दा डेटा हामीले हाइड गरिएको छैन। ब्यालेन्स भन्ने जुन एट्रिब्युट छ त्यो पनि पब्लिक छ। अब हामीले यसलाई रोक्नको लागि यहाँ 200 रुपियाँ डिपोजिट गरियो, 200 डिपोजिट, न्यू ब्यालेन्स 700 राखिएको छ। चेक गरौँ काम गर्छ कि गर्दैन। Account 1 dot balance equals to 90,000 भनेर राखिदिएँ भने यो ठाउँमा पुगेर 700 भएको छ। तर डिपोजिट विथड्र 300 रुपियाँ विथड्र गर्दाखेरि 89,700 आइरहेको छ। अब यसलाई रोक्नको लागि हामीले सिकेको मेकानिजम भनेको नेम हाइडिङ। जुन भेरिएबललाई लुकाउनु पर्ने छ त्यो भेरिएबलको चाहिँ नाम चेन्ज गरेर अगाडि दुईटा अन्डरस्कोर लगाइदिने, सबै ठाउँमा अन्डरस्कोर। ल, अब हिजो एउटा छुटेको मेकानिजम भनेको के पनि छ भन्दा इन्क्याप्सुलेसनको पार्ट हो, गेटर र सेटर मेथड भन्ने छ। हामीले यसरी ब्यालेन्स भन्ने एट्रिब्युटलाई लुकाइसकेपछि यो ब्यालेन्सलाई बाहिरबाट कल गर्न पाइएन, तर ब्यालेन्सलाई चेन्ज गर्न, गेट गर्नको लागि फङ्सन बनाइदिनुपर्छ। हाम्रो केसमा डिपोजिट भन्नेले पनि चेन्ज गर्न सक्छ, भ्यू ब्यालेन्स भन्नेले देखाउन सक्छ। यस्तो मेकानिजमलाई चाहिँ गेटर र सेटर युज गरिएको भनेर भनिन्छ। त्यसपछि यो कोड अब मैले फेरि रन गर्न ट्राई गरेँ भने कोड रन चाहिँ हुन्छ, तर जुन भित्रको ब्यालेन्स छ यो ब्यालेन्सलाई 90,000 नबनाइकन छुट्टै ब्यालेन्स भन्ने अर्को भेरिएबल बन्छ, कतै पनि युज नहुने खाले, त्यो भेरिएबलमा चाहिँ भ्याल्यु 90,000 को राखिएको हुन्छ। अब हामीले चेक गर्नको लागि के चेक गरौँ भन्दा print bank account dot count भन्ने भेरिएबल चेक गरेर हेरौँ। यो ठाउँमा 1 हुन पर्यो, त्यसपछि 0, यो ठाउँमा 2, 2 1 0 आइरहेको छ। अब हाम्रो प्रोग्राम चाहिँ सक्सेसफुल भयो।
अब हामीले यसलाई अझै रिडेबल बनाउनको लागि के पनि गर्न सकिन्छ भन्दा यो भ्यू ब्यालेन्सको ठाउँमा ब्यालेन्स भन्ने भित्र एट्रिब्युट छ जस्तै बनाइदिन सकिन्छ। त्यसको लागि चाहिँ def balance भनेर राखिदिउँ। यसको काम भनेको रिटर्न सेल्फ डट ब्यालेन्स या सेल्फ, अनि यसको माथि गएर चाहिँ एड प्रपर्टी भनेर लगाइदिनुपर्छ। यति लेखेपछि मैले account one dot ब्यालेन्सलाई प्रिन्ट गर्छु भनेर गर्ने हो भने गर्न पाइन्छ। यो ठाउँमा अकाउन्ट वानको 700 रुपियाँ देखिएको छ, तर मैले जान्ने भएर account one dot balance equals to 90,000 राखेँ भने अब अघिको जसरी काम गर्दैन, किन भन्दा मेरो यो ब्यालेन्स भन्ने डेटा एट्रिब्युट होइन, एउटा मेथड हो। यो मेथडलाई मैले यसरी लेख्न किन पाएको छु भन्दा मैले यो मेथडलाई चाहिँ एउटा प्रपर्टी बनाइसकेको छु। प्रपर्टी भनेको पाइथन ओन्ली खाले कन्स्ट्रक्ट हो, अरू ठाउँमा धेरै देखिँदैन यो प्रपर्टी, जावामा हुन्छ, तर पाइथनमा चाहिँ यो प्रपर्टी युज गरेपछि लेख्ने बेलामा यसरी लेखिन्छ, फङ्सन जसरी लेखिन्छ, तर कल गर्ने बेलामा लास्टमा यो ब्राकेट्स लगाउन पर्दैन, यत्तिकै छोडिदियौँ भने ब्राकेट आफै लगाउँछ। यस्तोलाई नै प्रपर्टी भनेर भनिन्छ। धन्यवाद।